नमस्ते, म श्याम बस्नेत, तपाईहरूलाई राष्ट्रिय सवालमा स्वागत छ। हामीहरूले एउटा इन्ट्रोडक्टरी आफ्नो परिचय दिएको 3-4वटा एपिसोड यहाँहरूको अगाडि राख्यौँ। त्यसपछि हामी आफ्नो मेन सब्जेक्टमा पसेका छौँ। हामीहरूले तीनटा चिजलाई फोकस गरेर यो अभियान सुरु गरेको हो। एउटा आर्थिक, दोस्रो हाम्रो सांस्कृतिक सभ्यता र आस्था, तेस्रो राजनीति। अहिले हामी पहिलो इम्पोर्टेन्स नै आर्थिक भएको हुनाले र नेपालीहरूले जानेको बुझेको गर्न सक्ने सजिलोसँगको व्यवसाय भनेको कृषि नै भएको हुनाले र हाम्रो प्राकृतिक बनौट देशको यस्तो छ कि तीन किसिमको चार किसिमको क्लाइमेट एउटा सानो एरियाभित्र छ, 150 किलोमिटरको दरमियानमा भएको हुनाले जुन किसिमको भेराइटी, जुन किसिमको विविधता चाहिँ हाम्रो एग्रिकल्चर प्रोडक्टमा हुन्छ, चाहे त्यो हर्टिकल्चर होस् चाहे एनिमल हस्बेन्ड्रीमा होस्, ती चिजहरूलाई नै प्राथमिकता दिएर हामीले योभन्दा पहिले एउटा एपिसोड तपाईहरूलाई पस्केका छौँ। जसले जसले हेर्नु भएको छैन त्यसमा त्यसको थम्बनेल सेल्फ रिलायन्स, आत्मनिर्भरताको पहिलो कदम भनेको छ। तपाईँहरू त्यसलाई जसले हेर्नु भएको छैन त्यसलाई हेर्नुहोला। हामीले नेचुरल फार्मिङलाई प्रायोरिटी दिएको छ। भारतले पनि नेचुरल फार्मिङलाई नै प्रायोरिटी दिएको छ। नेचुरल फार्मिङ भनेको एउटा सरल, सजिलो र सस्तो किसिमको अरूभन्दा पनि फार्मिङ हो यो, नेचुरल फार्मिङ, अर्ग्यानिक फार्मिङ हो यो। त्यसो भएको हुनाले त्यो तपाईँहरूले हेर्नुभयो भने त्यसमा तीनटा एस्पेक्ट छ, तीनटा खण्ड राखेको छ हामीले। पहिलो कसरी खेती गर्ने भन्ने हुन्छ, दोस्रो कसरी हार्भेस्टिङ गर्ने भन्ने हुन्छ, तेस्रो त्यसको मार्केटिङ भन्ने चिज छ र त्यसमा आधारित सानो इन्डस्ट्री जसले चाहिँ जो चाहिँ तपाईँहरूले आफ्नै गाउँमा गर्न सक्नुहुन्छ। त्यसका जति पनि सप्लिमेन्ट्रीहरू छ त्यसलाई बल दिनुपर्ने जति पनि अरू चिज छन्, जस्तो बिजुली भयो, बाटो भयो, के भयो, त्यो जस्तो ठाउँ छ, जस्ता किसिमको हामीले एग्रिकल्चर प्रोडक्ट लगाउने हो त्यसको आधारले हामी तपाईँहरूलाई गाइड गर्दै जान्छौँ। यसको टेक्निकल सपोर्ट चाहिँ आर्ट अफ लिभिङको टेक्नोलोजीबाट नै आर्ट अफ लिभिङका भाइ बहिनीहरूले तपाईँहरूको गाउँ गाउँ गएर चाहिँ तपाईँहरूलाई त्यसको ट्रेनिङ दिन्छ। त्यो ट्रेनिङ तपाईँहरूलाई फ्री अफ कस्ट हुन्छ। योभन्दा पहिलेको एपिसोडमा हामी तपाईँहरूलाई चाहिने जुन सिड मनी छ या प्रारम्भिक लगानी जुन चाहिँ छ त्यो पनि तपाईँहरूले कोअपरेटिभ बनाएर जानुभयो, समूह बनाएर जानुभयो भनेदेखि हामी कृषि विकास ब्याङ्कबाट त्यसको लागि फिनान्सको पनि प्रोग्राम हामी गरिदिन्छौँ, व्यवस्था गरिदिन्छौँ। त्यस कारणले पहिले तपाईँहरूले आफ्नो मन दह्रो पार्नुहोस्। आफ्नो मन दह्रो पारेपछि एउटा प्रण लिनुहोस् कि हामी यसैबाट चाहिँ आफ्नो जीविका अगाडि बढाउँछौँ भन्ने तपाईँहरूले प्रण लिनुभयो भनेदेखि अनि मात्रै हाम्रो यो अभियानको चाहिँ तपाईँहरूलाई सहयोगको जरुरत पर्छ। हामीहरूले तपाईँहरूको मार्केटिङ गर्ने पनि एउटा सिस्टम बसालिदिन्छौँ, तर त्यसको लागि तपाईँहरूले एक्सपोर्टको क्वान्टिटी तपाईँहरूले प्रड्युस गर्न सक्नुपर्छ। त्यसको लागि तपाईँहरूले आफ्ना पालिकामा एक किसिमको विशेष किसिमको चाहिँ तपाईँले उत्पादन गर्न सक्नुपर्छ। त्यो उत्पादन भयो भने त्यसले क्वान्टिटी दिन्छ, किनभने एक्सपोर्ट गर्दाखेरि यसको मार्केट भनेको नेपाल बाहिर नै हुन्छ। जति नेपालभित्र खपत हुन्छ त्यो पनि तपाईँको पालिकाबाट अरू सहरी क्षेत्रमा या जहाँ चाहिँ हाम्रा क्लाइन्टहरू छन्, उपभोक्ताहरू छन्, त्यहाँसम्म पुर्याउने जिम्मेवारी पनि एउटा हामी बेग्लै किसिमको संस्था क्रिएट गरेर तपाईँहरूको समस्यालाई कुनै पर्न दिँदैनौँ। तपाईँहरूको काम स्पटमा बसेर खेती गरेर प्रड्युस गरेर त्यसलाई प्याकिङ गरिदिने सम्मको मात्रै हो। तपाईँहरूले घर बसी बसी पैसा पनि त्यहीँ नै पाउनुहुन्छ, तपाईँहरूले आफ्नो थाक थलो छोड्नु पर्दैन। यसले हाम्रो विचारमा मैले सोचे अनुसार यसले जुन पलायन भएको छ गाउँघरबाट, त्यो पलायनलाई रोकेर फेरि हामीहरूको बस्ती, फेरि मान्छेहरूको बस्ती फेरि कायम हुन्छ र यो जुन सहरमा पलायन गर्ने चिज छ त्यो सिस्टम कम हुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। अब यसमा हामीहरूले हेर्नुपर्ने चिज के छ भनेदेखि तपाईहरुलाई चाहिने एनर्जी हो। त्यो एनर्जी अगर तपाईहरुको ठाउँमा, घर ठाउँमा एनर्जीको लाइन पुगेको छैन, एनर्जी भनेको बिजुली हो, पुगेको छैन भने तपाईहरुको लागि, तपाईहरुको समूहको लागि अगर बिजुली चाहिन्छ भने हामी सोलरबाट त्यसको इन्तजाम गराइदिन्छौँ। त्यो पनि यो प्याकेजमा पर्न सक्छ। तर पहिलो कुरा के हो भनेदेखि तपाईहरु कम्तीमा पनि 10 जना 5 जनादेखि लिएर जति ठुलो समूह गर्न सक्नुहुन्छ, जति ठुलो एरिया तपाईहरुले चाहिँ कन्ट्रोल कभर गर्न सक्नुहुन्छ, यो अभियानको सफलता, नेचुरल फार्मिङको सफलता त्यसैमा छ। अबदेखि एउटा विशेषज्ञबाट आर्ट अफ लिभिङको यही क्षेत्रमा भएको विशेषज्ञबाट तपाईहरुलाई यसको टेक्निकल कुरा र प्र्याक्टिकल कुराको चाहिँ जानकारी हामी गराउँछौँ यही च्यानलबाट। त्यसको लागि तपाईहरुले 1-2 एपिसोड पर्खिनुपर्छ। र यसबाट उत्पादित चिजहरू मात्रै होइन, यसबाट उत्पादित तपाईहरुको फर्टिलाइजर जुन खाद्य छ त्यसको मार्केटिङ पनि तपाईहरु भित्रैबाट आफ्नो पालिका, आफ्नो पालिकाभन्दा बाहिर बेसी भयो भने अरू ठाउँमा पनि मार्केटिङको पनि बन्दोबस्त यही अभियानले तपाईहरुलाई मिलाइदिन्छ। यसमा यो अभियानलाई तपाईहरुले कुनै शुल्क तिर्नु पर्दैन, यो निशुल्क हो। यो तपाईहरुलाई एउटा आत्मविश्वास, आत्मबल दिएर तपाईहरुलाई आफ्नो खुट्टामा जगाउन, खडा गर्नको लागि चालु गरिएको अभियान हो। यो सँगसँगै त्यहाँ बसेका भएका जति पनि नेचुरल वेस्ट छ त्यसबाट धेरै चिजहरू बनाउने चाहिँ प्रविधि आर्ट अफ लिभिङले विकसित गरेको छ। जस्तो पेस्टिसाइड्स भयो, अरू के अरे फ्लोर क्लिनिङहरू भयो त्यो गौमुतबाट, त्यस्तै चिजहरू थुप्रै छन्। त्यो पनि ती एक्सपर्टले भनिदिनेछन् तपाईँहरूलाई। त्यो समूहले आफ्नो खेतीको समयपछि उब्रेको समयमा खाली बस्नु नपरोस् भनेर त्यस्ता साना साना उद्योग, कुटीर उद्योगमा तपाईँहरूलाई प्रोत्साहन गरिदिन्छ। त्यो प्रोडक्ट, त्यो उत्पादित गरेको वस्तु, त्यसको पनि मार्केटिङ एउटा हामी ग्रुप खडा गराइदिन्छ, व्यापारी ग्रुप खडा गरिदिन्छ, जसले त्यसको मार्केटिङ तपाईँहरूको गरिदिन्छ। तपाईँहरूको काम प्रड्युस गर्ने मात्रै हो। त्यसकारण यसले हामीले के सोचेको छ भने एउटा यस्तो समूह नेपालभित्र चाहिँ कायम हुन्छ, गठन हुन्छ, जसले राष्ट्रलाई एक ठाउँमा बाँध्दछ। सबै तपाईँहरू नेचुरल फार्मिङका जति पनि समूह हुन्छ 753वटा पालिकामा, तिनीहरूलाई एक ठाउँमा राखेर एउटा राष्ट्रिय समूह हुन्छ। त्यसले तपाईँहरूको जे जति नियम कानुन बनाउनु पर्ने हुन्छ, सरकारलाई दबाब दिनुपर्ने हुन्छ या सरकारमा गएर कानुन बनाउनु पर्ने हुन्छ, त्यो समूहले तपाईँहरूलाई साथ दिन्छ। यसले तपाईँहरूको एकता भइसकेपछि अरू व्यवसायमा लागेका समूहहरू भाइ बहिनीहरूले पनि यसैलाई फलो गर्नुभयो भने त्यो समूह र यी समूहहरूको पनि मेल भयो भनेदेखि एउटा राष्ट्रिय एकताको आधार बन्छ भनेर हामीले सोचेका छौँ। यो एउटा आर्थिक कदमबाट हामीले सभ्यता, आस्था र हाम्रो संस्कृतिलाई 21औं सदीमा को अनुरूप तपाईहरूलाई सजिलो, तपाईहरूलाई इन्ट्रेस्टिङ, तपाईहरूको त्यसमा विश्वास, आस्था जगाउने किसिमको कार्यक्रमहरू तिनै समूहबाट तपाईहरूलाई बिच हामी चलाउँछौँ। जस्तो अहिले आर्ट अफ लिभिङकै कुरा लिनुहोस्। आर्ट अफ लिभिङको दुनियाँभरि 180 देशमा उनीहरूको चाहिँ ब्रान्च छ। त्यहाँबाट उनीहरूले आर्ट अफ लिभिङको तर्फबाट प्राणायाम कसरी जीवन सजिलो पार्ने, कसरी टेन्सन फ्री गर्ने, त्यो पनि यही समूहको थ्रुबाट राष्ट्रिय स्तरमा हामी लागू गराउन चाहँदैछौँ। फेरि तपाईँहरू भाइ बहिनीले यो नसोच्नुहोस् कि मैले आर्ट अफ लिभिङलाई प्रमोट गरेको होइन, मैले आर्ट अफ लिभिङको टेक्नोलोजीलाई तपाईँहरूलाई मैले ल्याइदिएको हो। त्यस टेक्नोलोजीबाट तपाईँहरूले उत्पादन गरेका जति पनि सामग्री छन् तिनीहरूको पेटेन्ट चाहिँ ब्रान्ड एम्बेसेडर चाहिँ भोलि गएर इन्टरनेसनल मार्केटमा पनि आर्ट अफ लिभिङकै सर्टिफिकेटले काम दिन्छ, तपाईँलाई अर्को सर्टिफिकेट चाहिँदैन। त्यो सजिलोको लागि मैले गरेको छु। अरू आर्ट अफ लिभिङ बाहेक अरू पनि इन्टरनेसनल कुनै सङ्घ संस्था छ भने यो राष्ट्रिय सवाल अभियानमा उनीहरू पनि यसमा साथ दिएर राष्ट्रको विकास र राष्ट्रको एकतामा उसले योगदान पुर्याउन सक्छ भने त्यसको लागि यो अभियान, यो प्लेटफर्म तिनीहरूको लागि पनि खुला छ। यो प्लेटफर्ममा स्टुडेन्ट्स, युवा, व्यवसायी, व्यापारी, कृषक सबैलाई समान ठाउँ छ। त्यति मात्रै होइन, हाम्रा धर्मगुरुहरू जति हुनुहुन्छ उहाँहरूलाई पनि आफ्नो आस्थाको प्रचार गर्न या त्यसको चाहिँ विश्वास दिलाउनको लागि आम नेपालीमा एउटा प्लेटफर्म हुन सक्छ। त्यति मात्रै होइन, मेरो धर्मगुरुहरूलाई पनि अनुरोध के छ धर्माचार्यहरूलाई भने आजको जमाना अनुसार हाम्रा परम्परा, संस्कृति र धार्मिक जुन अनुष्ठानहरू हुन्छ त्यही अनुसारले बनाऊ। आज सबैभन्दा किम्ती चिज केही छ भने त्यो हो समय। हाम्रा जति पनि धार्मिक अनुष्ठानहरू छन् तिनीहरू अलिकता समय इफेक्टिभ हुनु पर्यो, समय कम लाग्ने हुनु पर्यो। त्यसले गर्दाखेरि मेरो विचारमा युवाहरूको एट्र्याक्सन त्यसमा बढ्छ, अरूको पनि एट्र्याक्सन बढ्छ। किनभने बाँकी समय जुन बाँच्छ धार्मिक क्रियाक्रमबाट बाँच्छ, त्यो उनीहरूले आफ्नो जीवन चलाउनको लागि, आफ्नो पेसा चलाउनको लागि युज गर्न अझ टाइम पाउँछन्। त्यसले अझ हाम्रो आस्थामा चाहिँ एट्र्याक्सन हुन्छ भनेर मैले विश्वास लिएको छु। र जहाँसम्म हाम्रो सभ्यता हो, हाम्रो सनातनी सभ्यता सबैभन्दा साइन्टिफिक छ। त्यसले प्रकृति, साइन्स भनेकै प्रकृति हो, साइन्टिफिक आधारमा हाम्रो सभ्यता छ।
त्यसैले त 7000 8000 वर्षसम्म टिकेर आजको 21st सेन्चुरीमा, 21औं सदीको यो भाग दौडमा, यो कम्पिटिसनको युगमा पनि यही एउटा सभ्यताले प्रायोरिटी पाएको छ। अहिले महत्त्व पनि त्यसैले नै पाएको छ। जहाँसम्म हाम्रो यो अभियानको जुन हामी प्रसारण गर्छौँ त्यसमा अलिकता चटपटे कुरा अवश्य पनि हुँदैन, किनभने हामी अहिले पोलिटिक्स गरिराखेका छैनौँ। पोलिटिक्स गर्ने तपाईँहरू एक भइसकेपछि मात्रै पोलिटिक्स तपाईँहरूले गर्ने हो, गर्नु पर्यो भने, नभए आफ्नै पेसामा लाग्नुहोस्, तपाईँहरूलाई पोलिटिक्ससँगको के मतलब छ? तर पोलिटिक्सको ज्ञान चाहिँ हुनुपर्छ। त्यस्ता कुराहरू मैले पर्सनली हाम्रै यो उसबाट, हाम्रो अभियान यो राष्ट्रिय सवाल अभियानबाट यही प्लेटफर्ममा अरू च्यानलहरूलाई पनि ल्याएर आएर हाम्रो पोलिटिकल भ्यू र अहिलेको समयको हामी त्यसको चाहिँ व्याख्या गर्नको लागि हामी दिनको दुईटा भिडियो त्यो पनि हामी गर्छौँ। त्यसले हामीलाई के सोचेको छ भने हाम्रो यो अभियानलाई यो अफिसको खर्च बोक्नको लागि साथ दिन्छ भनेर सोचेका छौँ। त्यसको लागि तपाईँहरूसँग हामी कुनै किसिमको पैसा माग्दैनौँ। हाम्रै भिडियो चल्यो भने हामीलाई त्यसैले पुग्छ। तपाईँहरूले अहिले गर्नुपर्ने एउटै सहयोग के हो भनेदेखि हाम्रो यो च्यानललाई म्याक्सिमम सब्सक्राइब गर्न लगाउनु पर्यो। आफूले पनि गर्नु पर्यो, आफ्नो परिवारले पनि गराउन लाउनु पर्यो, आफ्नो छर छिमेकीलाई पनि गर्नु पर्यो। त्यसले जति सब्सक्राइब तपाईँहरूले गर्नुहुन्छ हामीलाई आर्थिक टेवा त पुग्छ पुग्छ, हामी इन्डिपेन्डेन्ट पनि हुन्छौँ। त्यति मात्रै होइन, तपाईँहरूको सर्कल पनि बढ्छ। तपाईँहरूलाई आफ्नो ग्रुप तयार पार्नको लागि, समूह तयार पार्नको लागि पनि यसले मद्दत गर्छ भनेर मैले सोचेको छु। त्यस कारणले म यो रिक्वेस्ट गरेर सब्सक्राइब गरिदिने र सेयर गरिदिनको लागि तपाईँहरूलाई फेरि अनुरोध गर्दै आजलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।